नमस्कार सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आज खास गरी यस भिडियोमा चाहिँ हामीले संघीय खरिदार र ना.सु.को एकदमै नजिक परीक्षा भएको कारणले गर्दाखेरि हामीले प्रथम पत्रमा चाहिँ केही सिटहरू लिएर आएको छौँ। आज चाहिँ हामीले सिट 1 को बारेमा डिस्कस गर्नेछौँ। खास गरी यो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ भनेर मलाई विश्वास छ र हामी ढिला नगरी सुरु गर्छौँ। र सुरु गर्नुभन्दा पहिला यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। ओके, हामी सुरु गरौँ आइक्यूबाट। सबभन्दा पहिला यो ए र बीले एउटा कुनै काम गर्न क्रमशः 15 र 30 दिन लाग्छन्। अब ए र बी दुवै मिली सो काम कति दिनमा सक्लान् भनेर क्वेसन दिएका छन्। सबभन्दा पहिला हामीले बुझ्ने, एले चाहिँ 15 दिनमा गर्छन्, बीले चाहिँ कति दिनमा त 30 दिनमा गर्छ है साथीहरू। त्यसो भए यसको एलसिएम भनेको छ, यसको एलसिएम लिने, यसको एलसिएम कति हुन्छ त 30 हुन्छ। 15 दुना कति भयो त 30 भयो र यसको 30 ले 30 गऱ्यो भने के हुन्छ त 1 हुन्छ। अब 2 र 1 जोड्यो भने कति हुन्छ त 3 हुन्छ। अब 30लाई हामीले 3 ले डिभाइड गर्यो भने के हुन्छ 10। त्यसो भए यसको एन्सर के हुन्छ भने दुवै मिली त्यो काम कति दिनमा गर्न सक्छ भने 10 दिनमा गर्न सक्छ है साथीहरू। वा यसलाई अर्को मेथडबाट पनि हामी गर्न सकिन्छ है। अर्को मेथडबाट हामी के गर्न सकिन्छ भने यसको सूत्रबाट छ है, दुवै भनेर आयो भने, दुवैजना भनेर आयो भने ए इन्टु बी बाई अर्को के हुन्छ त ए प्लस बी गर्ने। ए इन्टु बी भनेको यसमा 15 इन्टु एले चाहिँ 15 दिनमा गर्न सक्छ, बीले चाहिँ 30 दिनमा गर्न सक्छ र 15 र 30लाई है 15 प्लस 30लाई हामीले जोड्दाखेरि कति हुन्छ त 45 हुन्छ। त्यसो भए हामीले यहाँ के लेख्न सकिन्छ त 45 लेख्न सकिन्छ। अब 5 ले दुवैतर्फ जाने, 5 ले डिभाइड गरिन्छन्, 5 3 जा कति हुन्छ त 15 हुन्छ, 5 9 जा 45 हुन्छ। अब 3 3 जा कति हुन्छ त 9 हुन्छ, 3 ले 30लाई गऱ्यो भने के हुन्छ त 10 हुन्छ। त्यसो भए दुवैजना मिली सो काम कति दिनमा गर्न सक्छ त 10 दिनमा गर्न सक्छ। यसरी पनि हामीले बनाउन सकिन्छ। त्यसै गरी अर्को प्रश्न नम्बर छ 2 नम्बरमा है साथीहरू। अब 2 नम्बरमा के छ हामी बुझौँ, प्रश्न राम्ररीसित पढ्नुपर्छ, त्यस पछाडि हामीले एक्जाममा सजिलो हुन्छ है। कतिपय हामीले हतारमा गर्छौँ, त्यो मिस्टेक हुन सक्छ, त्यस कारणले एकदमै राम्रो तरिकाले अध्ययन गर्नु होला एक्जाममा। 1200 को 20% को 10% को 5% कति हुन्छ यो गण्डकीमा पनि सोधिएको छ। यसमा के भनेका छन् त 1200 को 20लाई हामीले 100 गरौँ, किनभने पर्सेन्टेज भनेको 20% भनेको 100 हो, 20 बाई 100। त्यसपछि अर्को 10% भनेको 10 बाई 100, 5 भनेको 5 बाई 100 हुन्छ। अब दुईटा जिरो यसमा के भयो त क्यान्सल भयो, यताको जिरो यताको जिरो के भयो क्यान्सल भयो। दुईले गऱ्यो भने 100लाई कति जान्छ दुई पचास हुन्छ हैन, 50 दुना के हुन्छ त 100 हुन्छ नि त। त्यस पछाडि यसमा 5ले गर्यो, 50ले गर्यो भने 10, 5 दस कति हुन्छ त 50 हुन्छ। अब 12लाई हामीले 10ले गऱ्यो भने कति हुन्छ त 1.2 हुन्छ। त्यसो भए कति हुन्छ र यसमा यसको अप्सन एबिसिडी मध्ये कति हुन्छ त बी हुन्छ है साथीहरू। यो पक्कै पनि बुझ्नु भएको होला, यदि बुझ्नु भएको छैन भने भिडियोलाई पज गर्नु होला है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर हामी जान्छौँ। प्रश्न नम्बर 3, एउटा झोलामा 50 पैसा, 25 पैसा र 10 पैसा छ र त्यसको अनुपात पनि दिएका छन्। त्यसको सिक्काको अनुपात कति दिएका छन् त 5:9:4 छ भने जसको रकम भनेको टोटल रकम भनेको 206 छ। त्यसो भए प्रत्येक प्रकारको सिक्काको सङ्ख्या कति होला भनेको सिक्काको सङ्ख्या निकाल भनेका छन्। त्यसो भए हामीले के हुन्छ त 50 इन्टु कति हुन्छ त 5x मान्ने, 5x, अर्को चाहिँ 25 इन्टु 9x मान्ने, अर्को चाहिँ कति हुन्छ त 10 इन्टु त्यसो 4x मानेर यसको टोटल रकम भनेको 206। यो त रुपिजमा छ, यसलाई हामीले केमा गर्ने त पैसामा कन्भर्ट गर्ने है। त्यसपछि कति हुन्छ हेर्नुहोस् त, यो 50 इन्टु 5 गऱ्यो भने कति हुन्छ 250, 5 पच्चिस 25 भनेको 250 एक्स प्लस यो भनेको 225 एक्स प्लस यो भनेको 40 एक्स इक्वल टु कति हुन्छ 206 दुईटा जिरो भनेको पैसामा गयो। अब यो जब सबैलाई जोड्यो भने, यो जम्मैलाई जोड्यो भने कति हुन्छ त 515 एक्स हुन्छ, 206 दुईटा जिरो भयो। त्यसपछि यक्सलाई हामीले 206 दुईटा जिरोलाई हामीले 515 डिभाइड गर्यो भने कति हुन्छ त 40 आउँछ, भनेको एक्सको भ्यालु 40 आयो। त्यसो भए हामीले के हुन्छ भने 5x, 5x, अर्को 9x, अर्को कति छ 4x छ। यसमा 5 इन्टु 40 गर्ने, 9 इन्टु 40 गर्ने, 4 इन्टु 40 गर्ने, 5 चौको कति भयो त 200 भयो, 4 9 36 भनेको 360 भयो, 4 चौको 16 भनेको 160 भयो। त्यसो भए यसको एन्सर कति हुन्छ त 200, 360 र अर्को कति हुन्छ त 160 भनेको यति सिक्का रहेको हुन्छ। प्रत्येकको सिक्का चाहिँ यति रहेको छ भनेर हामीले बुझ्न सकिन्छ। यो पनि एकचोटि राम्रोसित अध्ययन गर्नुहोला है, प्र्याक्टिस गर्नुहोला है साथीहरू। यो पनि बारम्बार सोधिएको क्वेसन हो, ठिक छ। त्यसो भए हामीले अर्को प्रश्नतर्फ जान्छौँ, प्रश्न नम्बर 4 तर्फ जान्छौँ। प्रश्न नम्बर 4 ले के भनेका छन् हेर्नुहोस् त, एउटा मानिस पश्चिम दिशातर्फ फर्किएको छ भनेको हामीले के गर्ने त एउटा हामीले लाइन तान्ने भनेको डाइरेक्सनतर्फ आयो भनेको नर्थ साउथ इस्ट वेस्ट भनेको यो के हुन्छ त यो मेन हामीले के हुन्छ भने डाइरेक्सन हो, त्यसको पनि सहायक डाइरेक्सनहरू हुन्छन्, त्यो सहायक डाइरेक्सन पनि हामीले लेख्नु पर्यो। भनेको यसमा नर्थ इस्ट हुन्छ, इस्ट र त्यस पछाडि के हुन्छ त नर्थ हुन्छ, अर्को चाहिँ साउथ हैन, साउथ वेस्ट हुन्छ, अर्को चाहिँ के हुन्छ त वेस्ट र नर्थ हुन्छ। यो पनि हामीले बुझ्नुपर्छ। एउटा मानिस पश्चिम दिशातर्फ फर्किएको छ भनेको यसलाई हामीले के हुन्छ पूर्व र पश्चिम भनेको यो पश्चिम दिशातर्फ फर्किएको छ त्यो मानिस हैन। त्यसो ऊ घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमेर फेरि पहिला हामीले के हुन्छ क्लकवाइज कति घुम्छ त 45 डिग्री घुम्छ भनेका छन्। घडी घुम्ने दिशा भनेको 45 डिग्री छ। अनि फेरि 180 डिग्री भनेको विपरीत दिशा भनेको एन्टी क्लकवाइज डाइरेक्सन भनेको 180 डिग्री हुन्छ भनेको घटाउने 180बाट 45 घटाउँदाखेरि कति हुन्छ 135 डिग्री हुन्छ हैन। 135 डिग्री भनेको एन्टी क्लकवाइज डाइरेक्सन हुन्छ भनेको यो चाहिँ के हुन्छ त यो चाहिँ के हो त पश्चिम दिशामा छ। अब पश्चिम दिशामा छ भने उसलाई एन्टी क्लकवाइज, क्लकवाइज होइन यतातिर के हुन्छ त क्लकवाइज हुन्छ साथीहरू, यतातिर के हुन्छ त एन्टी क्लकवाइज हुन्छ भनेको एन्टी क्लकवाइज भनेको 135 भनेको यो कति हुन्छ यो 45 डिग्री हुन्छ, यो पनि 45 डिग्री हुन्छ, यो पनि 45 भनेको तीनवटा 45 जोड्यो भने कति हुन्छ त कुन दिशा हुन्छ त यो चाहिँ एन्टी क्लकवाइज भनेको यसमा जान सक्छ 135 डिग्री भन्न खोजेको 135 डिग्री हुन्छ भनेको कुन दिशा ऊ चाहिँ भनेका छन्। अब ऊ कुन दिशातर्फ फर्किएको होला भनेको अब कुन दिशातर्फ छ हेर्नुहोस् त यसमा के हुन्छ त ऊ कुन दिशातर्फ फर्किएको छ भनेर आउँदाखेरि यसमा के हुन्छ इस्ट र साउथ हुन्छ है, सरी इस्ट र साउथमा फर्किएको छ भनेको इस्ट र साउथ, इस्ट र साउथ है। इस्ट भनेको के हुन्छ पूर्व र अर्को के हुन्छ उत्तरको दक्षिण, पूर्व र दक्षिण भनेका छन्। यसमा अप्सनमा दिएको छ त अप्सनमा दिएका छैन है, अप्सन दिएको छैन, यो हामीले बुझ्नुपर्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ, यसमा अप्सनमा दिएको छैन, यो बुझ्नु होला। अर्को प्रश्नतर्फ जान्छौँ, प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 ले के भनिएका छन् त हामी प्रश्न नम्बर 5 तर्फ जान्छौँ। हेर्नुहोस् त find the number of triangle भनेका छन्, भनेको चित्र दिएका छन्, त्यो चित्र दिएका छन् भने यसमा चाहिँ कतिवटा ट्रायङ्गल छ त फिगर दिएका छन्, त्यो फिगरमा कतिवटा ट्रायङ्गल छ हेर्नुहोस् त। यसमा 1 र 2 गर्दाखेरि यो होल कति हुन्छ त 3 हुन्छ। त्यसमा हामीले यहाँ के लेख्न सकिन्छ त 3 लेख्न सकिन्छ हैन, 3 लेख्न सकिन्छ। अनि यसमा यसको लागि अब हेरौँ, यसको लागि हामीले काउन्ट गरौँ है साथीहरू। यसको लागि काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8 छ भने 8 दुना कति भयो त 16 भयो, 16 भयो हैन, 16वटा भयो, यतिसम्म बुझ्यो। अनि अर्को चाहिँ यसमा के हुन्छ भने यो पनि होल काउन्ट के हुन्छ त काउन्ट हुन्छ, एउटा ट्रायङ्गल बन्छ, यो पनि एउटा के हुन्छ त ट्रायङ्गल बन्छ भनेको दुईटा भयो। 16 2 कति हुन्छ त 18, र 18मा हामीले 3 जोड्दाखेरि कति आउँछ त 21 हुन्छ हैन। त्यसो भए यसमा कति हुन्छ त यो फिगरमा चाहिँ नम्बर अफ ट्रायङ्गल कति दिएका छन् त 21 दिएका छन् है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ 6 नम्बरमा, फाइन्ड the missing number भनेका छन्। मिसिङ नम्बर कुनै पनि एकदमै सजिलो हुन्छ है, एकचोटि हामीले माइन्ड चाहिँ लाउनु होला है। यसमा हेर्नुहोस् त 5 30 भनेको यत्तिकै आयो, यसमा मल्टिप्लाई गरेका छन् 5 30 7 7 7 7 जा 49 हुन्छ हैन, 49 हुन्छ। त्यस्तै अर्को 12 पञ्चे कति हुन्छ 60 हुन्छ। त्यसो भए यसको एन्सर ए हुन्छ। चारवटा अप्सन मध्ये चाहिँ यसको एन्सर के हुन्छ त 60 हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ हामीले। What comes opposite of 4, 4 को अपोजिट के हुन्छ? अब यसमा कमन के हो भनेर बुझ्नु पर्यो। यसमा कमन के छ त 1 1 छ हैन साथीहरू। यसको 1 1 भनेको यो 1, यो 1 छ भने यसमा क्लकवाइज हामीले डाइरेक्सनतर्फ जानुपर्छ, यसरी क्लकवाइजतिर जानु। यसमा के छ त 1 र अर्को कति छ त 3, अर्को चाहिँ 2 छ, अर्को चाहिँ 1, अर्को 6, अर्को कति छ त यसमा 5 छ, यसमा 5 छ है। त्यसो भए हामीले हेर्नुहोस् त यसमा 1 2 3 4 5 6 हुन्छ है। अब हेर्नुहोस् त 1 आइसक्यो, 3 आइसक्यो, 2 आइसक्यो हैन, त्यस पछाडि अर्को चाहिँ 5 आइसक्यो, अर्को 6 आइसक्यो, बाँकी भनेको 4 भनेको कुनै एउटा डाइसमा चाहिँ छवटा के हुन्छ त नम्बरहरू रहेका हुन्छन् हैन। त्यो डटमा पनि हुनसक्छ, नम्बरमा पनि हुनसक्छ, अल्फाबेटमा पनि हुनसक्छ। त्यसो भए 1 भनेको यो के हुन्छ त 4 हुन्छ। त्यसो भए हामीले 4 को ठ्याक्कै अपोजिट के हुन्छ त 4 को अपोजिट कति हुन्छ त त्यसो भए 4 को अपोजिट 1 हुन्छ। यहाँ भनेको छ 4 को अपोजिट के हुन्छ त 1 हुन्छ भनेको यसको अप्सन के हुन्छ त ए नम्बरको 1 हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ 8 नम्बरमा। Which of the following diagram indicate the best relation between the sun, moon and earth भनेका। सन भनेको एउटा स्टार हो, मुन भनेको के हुन्छ भने यो सेटेलाइट भन्न सकिन्छ, उपग्रह भन्छन्, अर्थको चाहिँ उपग्रह हो र यो अर्थ भनेको त हाम्रो प्लानेट हुन्छ। त्यसो भए यसको के हुन्छ भने बेस्ट पिक्चर भनेको भेन डायग्रामको यो हुन्छ। यसलाई हामीले सन मानिदिने, यसलाई हामीले के मानिदिने त मुन मानिदिने, यसलाई हामीले के मानिदिने त अर्थ मानिदिने। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ 9 नम्बरमा। यसमा के भनेका छन् त यसमा DFROIND भनेका छन् है। अब यसलाई कसरी बनाउने, यसको लजिक पनि छ हेर्नुहोस् त। यसमा हेर्नुहोस् FOD भनेको हामीले के के एउटा एउटा स्टेपलाई गर्दाखेरि के भन्छ, FOOD भनेको फुड भयो। त्यसपछि DRIN के हुन्छ, यसमा DRIN के ड्रिङ्क भनेको यसमा के हुन्छ त, के हुन्छ भनेको यो हाम्रो कति हुन्छ त, 9 नम्बरको बी हुन्छ। यसरी हामीले बुझ्न सकिन्छ। त्यसरी 10 नम्बरमा हेर्नुहोस् त के भनेको छ, अड वान आउट है। अड वान आउट भनेको त्यो बाहेक कुन हो भनेका छन्। स्काईमा के हुन्छ त, स्टार हुन्छन्, आकाशमा ताराहरू हुन्छन् होइन साथीहरू। त्यसमा स्टेडियममा के हुन्छ, स्टेडियममा प्लेयर हुन्छन्, स्कुलमा चाहिँ स्टुडेन्ट हुन्छ, तर मुनमा चाहिँ के हुन्छ, प्लानेट हुन्छ त हुँदैन नि। त्यसो भए यसको डी हुँदैन है साथीहरू। ठिक छ, यहाँसम्म बुझ्नु भएको होला पक्कै पनि। ल कि अब हामी जीकेतर्फ जान्छौँ र जीकेमा के भनेका छन् 11 नम्बर क्वेसनमा एसिया कप T20 cricket 2025 को उपविजेता राष्ट्र कुन हुन् भनेका छन्। यसमा भारत चाहिँ के हुन्छ त, विजेता राष्ट्र हुन्छ है। विजेता राष्ट्र भारत छ भने यसमा पाकिस्तान चाहिँ के हुन्छ त, उपविजेता है। उपविजेता राष्ट्र भनेको के हुन्छ त यसको त्यस पछाडि एसिया कप T20 क्रिकेटको 2025 को विजेता राष्ट्र भनेको पाकिस्तान हो। यसमा श्रीलङ्का बङ्गलादेश होइन। यसमा यसलाई सुपर, त्यस पछाडि फोर सुपर राष्ट्र भनेर यिनीहरू चारवटा देशलाई हुन्छ। मदन पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेका छन्। छुदेन कविनो हो कि मोहन मैनाली हो कि विवेक ओझा हो कि यसमा नवराज लम्साल हो। यसमा के हुन्छ त, यो छुदेन कविनो हो। र 2080मा चाहिँ को छ त, मोहन मैनाली हो। यो पनि बुझ्नुपर्छ। यसको साहित्य पनि छन्, यसको उर्माल हुन्छ, यसको के हुन्छ मुकाम रङ मैदान हुन्छ, यो पनि हामीले बुझ्नुपर्छ। र प्रश्न नम्बर 13तिर जान्छौँ। कुन त्यसमा गलत जोडा हो भनेका छन्। शान्ति पुरस्कार, यो नोबेल पुरस्कार भनेको के हुन्छ, शान्ति पुरस्कार मारियान कोरिना माचोडो हुन्छ, ठिक छ। र यसमा साहित्य पुरस्कार भनेको लास्ट जन हुन्छ, ठिक छ। र भौतिक शास्त्रमा चाहिँ ओस्मान हुँदैन है, यो मिस्टेक छ। यसको के हुन्छ भने माइकल डेभोरेट हुन्छ, यो बुझ्नुपर्छ। अर्को 14 नम्बर प्रश्नतिर जान्छौँ। प्रतिनिधि सभा निर्वाचन 2082मा सबभन्दा कम मतदारले पराजित भएको त्यसपछि उम्मेदवार को हुन् भनेका छन्। यसमा कुमार लुइटेल, त्यसपछि विश्वराज पोखरेल, बालेन्द्र शाह, लेखनाथ थापा छन्। यसमा चाहिँ विश्वनाथ पोखरेल भनेको यसमा विजेता भनेको आउँछन्, कम मतदारले त्यसपछि विजेता भएको उम्मेदवार भनेको यो हुन्छ भने यसमा सबभन्दा कम मतान्तरले त्यस पछाडि पराजित भएको उम्मेदवार भनेको कुमार लुइटेल हुन्छ। बालेन्द्र शाह भनेको के हुन्छ भने धेरै त्यसमा मत ल्याएको होइन। त्यस पछाडि लेखनाथ थापा भनेको धेरै मत ल्याएर जितेको भनेको लेखनाथ थापा हो, याद गर्नुपर्छ साथीहरू। त्यही 5 नम्बर प्रश्नतिर जान्छौँ। 5 नम्बर भन्दैछु, सायद यो 15 नम्बर प्रश्न हुन्छ नि। 15 नम्बर यो 16, 17, 18, 19 र यो 20 हुन्छ। सौर्यमण्डलको सबभन्दा सुन्दर ग्रह कुन हो भनेका छन्। यसमा शनि, मङ्गल, बृहस्पति र पृथ्वी भनेको यो त जीवित प्लानेट हुन्छन्। यो बृहस्पति सबभन्दा ठुलो हुन्छ, मङ्गल भनेको रातो हुन्छ, शनि भनेको के हुन्छ भने यसलाई हामीले सुन्दर ग्रह भन्न सकिन्छ। यो भनेको यसको के हुन्छ भने 15 नम्बरको एन्सर चाहिँ ए हुन्छ है साथीहरू। यो रङ पनि हेर्नुपर्छ है। त्यस पछाडि ग्रह सम्बन्धी अब 16 नम्बर छ, महासागरको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फेदोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर, ब्यारोमिटर भनेको यो एयर सम्बन्धी हुन्छन्, यो एयर सम्बन्धी हुन्छन्, एटमोस्फियर सम्बन्धी हुन्छन्। ल्याक्टोमिटर भनेको यो दुध सम्बन्धी हुन्छ, दुधको घनत्व होइन, डेन्सिटी भनेको मिल्क अफ डेन्सिटीको बारेमा हुन्छ, त्यसलाई मेजरमेन्ट गर्छ। थर्मोमिटर भनेको टेम्परेचरको हुन्छ भने फेदोमिटर भनेको के हुन्छ भने गहिराई नाप्ने, महासागरको गहिराई नाप्ने त्यसमा यन्त्रलाई हामीले के भन्न सकिन्छ, फेदोमिटर भन्न सकिन्छ। त्यसो भए यसको 16 नम्बरको यो हुन्छ। म नै राज्य हुँ, राज्य नै म हुँ भन्ने फ्रान्सेली राजा को हुन् भनेका छन्। लुइस 16, लुइस 14, लुइस त्यस पछाडि दशौँ, कोही पनि होइन भनेको यसमा के हुन्छ त, लुइस 14 हो। यहाँ हामीले बुझ्नुपर्ने हुन्छ है। लुइस 14 चाहिँ म नै राज्य हुँ, I'm state.